नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म रोजिना राउत।
म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। इपिएस परीक्षामा सहभागी नगराएको भन्दै युवाको प्रदर्शन, प्रहरीसँगको झडपमा दुईजनाको मृत्यु, घटनाबारे छानबिन गर्न गृहले बनायो समिति, सबैले परीक्षा दिन पाउने अदालतको फैसला।
जनयुद्ध दिवसमा बिदा दिने सरकारको निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश। गभर्नर अधिकारी विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी। सन्दीप विरुद्धको मुद्दाको बहस सकियो।
सरकारले तोक्यो गहुँको न्यूनतम मूल्य, दुध किसानको बक्यौता रकम तत्काल भुक्तानी गर्न संसदीय समितिको सरकारलाई निर्देशन, कृषिको उत्थानमा गम्भीर हुन आग्रह।
रुसद्वारा युक्रेनको प्रसुति गृहमै ड्रोन आक्रमण, एकै दिन 18 जनाको मृत्यु, दर्जनौं घाइते। युद्ध साम्य हुने सम्भावना अझै न्यून।
र एनएसएलको विजेताले पाउने ट्रफी सार्वजनिक, फाइनलमा भोलि धनगढी एफसी र ललितपुर सिटी भिड्ने, उपाधि जित्नेमा दुवै टोली विश्वस्त। अब समाचार विस्तारमा। इपिएस परीक्षा दिन नपाएपछि आन्दोलन र दुईजना प्रहरी उत्तेजनाको शिकार बन्दा यो विषयले देशकै ध्यान खिचेको छ। न त पूर्व नियोजित न सङ्गठित, केवल फर्म भर्न भेला भएकैहरू थोरै भड्किँदा उत्पन्न यो अवस्थाले दुईजनाको जीवन नै लिएको छ, जसलाई राज्यबाट भएकै हत्याको रूपमा हेरिँदा कोरिया जाने दुईजनाको सपना बालकुमारीमै अस्ताएको छ। एक रिपोर्ट।
उच्च अदालत पाटनले पानी जहाज बनाउने कम्पनीमा जान परीक्षा दिएकाहरूलाई समेत इपिएस परीक्षाको फारम भर्न दिन आदेश दिएपछि सुर्खेतका सुजन रावत र अछामका वीरेन्द्र शाह पनि त्यही भिडमा थिए। साझा समस्या भएकै कारण यो आदेश आफ्ना लागि समेत हुने बुझेका उनीहरू कोरिया जानका लागि रोजगार अनुमति प्रणाली इपिएस शाखाले फारम लिनेमा विश्वस्त थिए। तर अदालतले 18 जनालाई मात्रै फारम भर्न दिएको बुझेपछि बाँकी युवा आन्दोलित बने। उग्र भिडले मन्त्रीको गाडी नै जलायो। एकाएक उत्तेजित बनेको भिडलाई नियन्त्रण गर्न आइपुगेको प्रहरी अझ उत्तेजित बन्दा सुजन र वीरेन्द्रको कोरिया सपना बालकुमारीमै अस्ताउन पुग्यो। सुजनका आफन्तका अनुसार उनले यसअघि कक्षा 12 सम्म पास गरेर ओभरसियर समेत पास गरेका थिए। कोरिया जाने तयारीमा रहेका उनी पानी जहाज बनाउने कम्पनीका लागि छनौट हुन सकेनन् भने अहिले फेरि फारम भर्न पाउने आशामा थिए। तर युवाको भिड आन्दोलनतर्फ केन्द्रित हुँदा प्रहरीसँगको झडपका क्रममा सुजन सडकमा ढले। त्यसपछि उनलाई अस्पताल पुर्याइएको थियो। ललितपुरको किस्ट अस्पताल पुर्याए लगत्तै चिकित्सकले उनलाई मृत घोषित गरे। सुजनको छातीमा दाग भए पनि गोली लागेको निशाना भने छैन। देशमै रोजगार नपाएर विदेश जान्छु भन्दा र त्यसका लागि अदालतकै आदेश ल्याउँदा समेत सरकारले गरेको दमनले दुई युवा त्यसको शिकार बने।
सबभन्दा पहिला चाहिँ सरकारले यस्तो डिसिजन चाहिँ कसरी लिन सक्यो कि त्यो 18 जनालाई दिन पाउने, अनि त्यसको लागि त अनि लडेन नि त अरू त्यत्रो 32,000 कति कति कतिजना, अनि 18 जनाहरूलाई मात्रै दिन पाउने भनेपछि त्यत्रो अरूले के गर्ने? कस्तो कस्तो कानुन बनायो, कसरी चाहिँ न्याय दियो तिनीहरूलाई? तिनीहरूले 18 जना चाहिँ भर्न पाउने, अरूलाई चाहिँ कसरी भर्न नपाउने?
हुन त यो पछि उच्च अदालत पाटनले सिप बिल्डिङमा आवेदन दिएकाहरू सबैलाई इपिएस परीक्षामा सामेल गराउन आदेश दिएको छ। गणेश राई लगायतले दायर गरेको निवेदनमाथि सुनवाई गर्दै उच्च अदालतका न्यायाधीश चन्द्रमणि गेवालीको एकल इजलासले सबैलाई आवेदन भर्न दिन र परीक्षा प्रक्रियामा सहभागी गराउन आदेश जारी गरेको हो। तर दुईजनाको ज्यान गएपछि आएको यो आदेशले उनीहरू उठ्ने छैनन्, न त अब इपिएस शाखाले आफ्नो बुझाइ सच्याएर नै केही हुनेवाला छ। अहिले सरकारले गठन गरेको छानबिन समितिको कर्मकाण्डले नै पनि न उनीहरूको ज्यान फिर्ता आउनेछ, न त गृहमन्त्रीले व्यक्त गरेको दुःखले नै। बरु गहीको आँसु देखाउने सरकारको रवैयाप्रति पीडितका परिवार आक्रोशित देखिएका छन्।
यदि बिरामी मान्छेलाई ल्याउने मान्छेलाई जेल हालिएको छ, यो कुन कानुन? कुन कानुन? कुन गर्न खोज्या चाहिँ के? त्यो ल्याउने मान्छे भाइपरि पनि ल्याउनु पर्यो, अब तिनलाई नै ल्याउनु पर्यो, सबै कुरा गर्नु जानु पर्यो। यो लास चाहिँ हामी कुनै हालतमा बुझ्नेवाला छैन, लास चाहिँ हामी कुनै हालतमा बुझ्नेवाला छैन। हामीले आज हो या भोलि हो यहाँ गोर्खुमा राख्ने हो त्यो लास।
हुन त प्रहरीले गोली चलाएको विषयमा नै गोलमटोल जवाब दिएको छ। गोलीले नचलाएको प्रहरी प्रशासनको दावी छ। गोली चल्यो वा चलेन अहिले त्यसले खासै अर्थ राख्दैन। तर दुई युवाको ज्यान जानु यो घटनाले उठाएको मुख्य प्रश्न हो। अदालतकै आदेशका कारण 18 जनालाई मात्रै बोलाइएको इपिएस शाखाले जनाएको छ। तर यतिका दिन विवादमा रहेको विषयमा किन कतैबाट पनि ध्यान पुग्न सकेन? किन एउटै मुद्दामा फरक फरक व्यवहार गरेर यो अवस्था सिर्जना गरियो?
काठमाडौँको मध्यभागमै आन्दोलन हुन लागेको विषय कसरी प्रहरीले थाहा पाएन र क्षति न्यूनीकरणको प्रयास गरेन? यी र यस्ता थुप्रै प्रश्नहरूप्रति सम्बन्धित निकाय जवाबदेही बन्नै पर्छ। देशमा काम दिन नसकेर लज्जित सरकारले विदेश जान्छु भन्नेलाई दमन गर्दा उत्पन्न यो अवस्थाले भएको मानवीय क्षतिको पूर्ति भने कहिल्यै हुन सक्ने छैन।
सर्वोच्च अदालतले फागुन 1 गते जनयुद्ध दिवस मनाउने सरकारको निर्णय बदर गरेको छ। जनयुद्ध शब्दमा राष्ट्रिय सहमति बनिसकेको र संक्रमणकालीन न्यायका काममा संलग्न संस्थाको भावी काममा समेत प्रभाव पर्न सक्ने सर्वोच्चको ठहर छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदले 29 माघ 2079मा 1 फागुनमा जनयुद्ध दिवस मनाउने र सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। त्यस विरुद्ध परेको रिटमा न्यायाधीश आनन्दमोहन भट्टराई र महेश शर्मा पौडेलको संयुक्त इजलासले बृहत शान्ति सम्झौता, संविधानका साथै संक्रमणकालीन न्याय सम्बन्धी संसदमा विचाराधीन विधेयकमा टेकेर त्यसलाई बदर गरेको हो। अहिले पनि शान्ति प्रक्रिया एवं संक्रमणकालीन न्याय सम्बन्धी विषय टुङ्गो लागि नसकेको र यसबारे विधेयक संसदमा विचाराधीन रहेको भन्दै सर्वोच्चको आदेशमा भनिएको छ। सार्वभौम जनताको प्रतिनिधिमूलक संस्था अर्थात् संसदद्वारा सुविचारित तवरबाट छलफल र निर्णय नगरी निवेदकहरू समेतको भावनामा चोट पर्ने र संक्रमणकालीन न्यायको कार्यमा संलग्न संस्थाका भावी कार्यहरूमा समेत प्रभाव पर्न सक्ने भनिएको छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले दुवै पक्षलाई छलफलमा बोलाउने आदेश दिएको छ। न्यायाधीश सुषमा लता माथेमाको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। साथै अन्तरिम आदेश दिने नदिने बारे छलफल गर्न दुवै पक्षलाई झिकाउने आदेश भएको छ। रिट निवेदकले गभर्नर अधिकारीको आधारभूत शैक्षिक योग्यता नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिम नभएको जिकिर गर्दै नियुक्ति बदरको माग गरेका छन्। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 20 मा गभर्नरका लागि शैक्षिक योग्यता न्यूनतम स्नातकोत्तर तोकिएको छ। तर गभर्नर अधिकारीको योग्यता ऐन बमोजिमको नभएको हुँदा उक्त पदका लागि योग्य नहुने भन्दै नियुक्ति बदलको माग रिटमा गरिएको छ। अधिकारीको योग्यता चार्टर्ड अकाउन्टेन्ट मात्र रहेको र त्यो स्नातकोत्तर वा सोसर नभएको रिटमा दावी गरिएको छ। उच्च पदस्थ होस् या आम नागरिक, सत्य र निष्पक्ष ढङ्गले शान्ति सुरक्षा प्रदान गर्नु नेपाल प्रहरीको कर्तव्य हो। तर आज प्रहरी प्रशासन न त उच्च पदस्थको सुरक्षामा सतर्क देखियो, न त नागरिकलाई सुरक्षा दिने सवालमा संयम देखियो। आजको गुवारको घटनाले प्रहरी प्रशासनमाथि गम्भीर प्रश्न तेर्सिएको छ। एक रिपोर्ट।
बालकुमारी घटनामा प्रहरी हस्तक्षेपमा परी बुधबार दुई युवाको अकालमा ज्यान गयो। रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया जान नपाउने भएपछि आक्रोशित भएर विरोध प्रदर्शनमा उत्रिएका युवाहरूमाथि प्रहरी दमन र बन्दुक पड्किँदा दुईजना प्रदर्शनकारीको मृत्यु भएको हो। प्रहरीसँगको झडपमा परी घाइते भएका भक्त राउत र वीरेन्द्र शाहको मृत्यु भएको छ। प्रहरीको लाठी र गोली लागेर उनीहरूको मृत्यु भएको भनिएको छ, तर यकिन विवरण भने आएको छैन। प्रहरी झडपमै परी अन्य दर्जनौं प्रदर्शनकारी घाइते भएका छन्। केहीको अवस्था गम्भीर रहेको जनाइएको छ। आन्दोलनको सूचना र सम्भावित घटनाको सामान्य विश्लेषण समेत नगर्दा आक्रोशित युवाको भिडले भौतिक पूर्वाधार मन्त्री सवार गाडीमाथि आगजनी भयो। यो घटनापछि प्रहरीले एक हुल प्रदर्शनकारीमाथि अश्रु ग्यास, हवाई फायर मात्र गरेनन्, गोली नै चलायो। मन्त्रीको गाडी जलाएपछि भिड उच्छृङ्खल हुँदा स्थिति नियन्त्रण गर्न प्रहरीले हस्तक्षेपको नीति लिएको देखिन्छ। यो कुरालाई प्रहरी प्रशासनले पनि प्रस्ताएको छ। मन्त्रीको गाडी जलाएको झोकमा नेताको सुरक्षा गरेको देखाउन नागरिकमाथि गोली ठोक्ने प्रहरी प्रशासनले भने गोली चलेको विषयमा अनभिज्ञता प्रकट गरेको छ। झडपमा मृत्यु भएका मध्ये एकजनालाई गोली नै नलागेको तर्क गरिएको छ।
त्यसमा अब यहाँ चाहिँ अब कुनै पनि यहाँको जसको डेथ भएको छ उहाँको शरीरमा कुनै पनि गोली लागेको देखेको छैन। सायद अब त्यो टियर ग्यासले हुनसक्छ र अन्य अवस्था चाहिँ के हो भन्ने कुरा चाहिँ पछि अब उहाँको पोस्टमार्टम गरेपछि मात्रै त्यसको रिपोर्टबाट थाहा हुन्छ कसरी मृत्यु भयो भन्ने कुराहरू। त्यसमा यो घटनामा प्रहरीले गोली चलाएको छैन।
सामान्यतया प्रहरीले बल नै प्रयोग गर्नु हुँदैन भन्ने मान्यता छ। प्रयोग गर्नै परे प्रहरीको बल प्रयोगको निश्चित मापदण्ड छन्। बल प्रयोग परिस्थिति बिगार्न नभई नियन्त्रण गर्न गरिनुपर्ने हो। नेताको सुरक्षामा बाघ बन्ने हाम्रो प्रहरी प्रशासन सामान्यत विरोध प्रदर्शनका भिड नियन्त्रणमा संयमता गुमाउने अवस्थामा पुग्ने गरेको छ, जसको परिणाम स्वरूप गोली बर्साउन पनि पछि पर्दैन। प्रहरीले संयमता गुमाउँदा यसअघि पनि थुप्रै प्रदर्शनका घटनामा थुप्रै व्यक्तिले ज्यान गुमाएका छन्। बुधबारको घटनामा प्रहरी प्रशासन चुकेको जानकारहरूको विश्लेषण छ।
जनधनको सुरक्षा गर्नु सुरक्षा निकायको पहिलो दायित्व हो। पहिलो कुरो सूचनामा चाहिँ नि पहुँच स्थापित भएको देखिएन। पिएसओले चाहिँ नि जानकारी लिन पर्थ्यो। आन्दोलन भइरहेको ठाउँबाट मन्त्रीको मुभमेन्ट गराउँदा त्यहाँ स्थिति कस्तो छ, सवारी आवागमन निर्बाध रूपले हुन सक्छ कि सक्दैन भन्ने जानकारी लिनु पर्थ्यो र कन्ट्रोल रुमले पनि को को विशिष्ट व्यक्तिहरूको त्यो बाटो भएर चाहिँ नि मुभमेन्ट भइरहेछ त्यसमा चाहिँ नि निगरानी र सूचना सङ्कलन गर्नु पर्थ्यो। यो दुवै पक्षमा किन कमजोरी भयो त्यो चाहिँ नि अवश्य पनि छानबिन हुनुपर्ने विषय।
अराजक ढङ्गले भिड पन्छाउँदै भिआइपीको सुरक्षा दिने प्रहरी जनताको जीवधनको सुरक्षाका लागि भने गम्भीर नबनेको टिप्पणी भइरहेको छ। समाजमा हुने अपराध नियन्त्रणका लागि होस् अथवा विभिन्न समयमा आउने विपदको घटना हुन्, प्रहरीको उपस्थिति अनिवार्य र अपरिहार्य छ। तर प्रहरी र नागरिक बीचको सम्बन्ध प्रेरक बन्न सकेको छैन। यस्ता घटनाले प्रहरी प्रशासन थप आलोचित र जनविश्वास गुमाउने खतरा झनै बढ्ने देखिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल्सिना र विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। सानेपामा जारी नेपाली कंग्रेसको केन्द्रीय समिति बैठक रस्साकसीका साथ चलिरहेको छ। धर्म निरपेक्षतादेखि मन्त्री परिवर्तनसम्मको विषयमा चर्को आवाज उठिरहँदा केही फरक दृश्यहरू समेत देखिए। राष्ट्रिय सभालाई डम्पिङ साइट बनाउन हुने नहुने बहस समेत बैठकमा उठाई इतर गुटका नेताको मनमौजी चाला पनि चर्चामा छ। एक रिपोर्ट।
मन्त्रीहरूका काम कारबाहीलाई लिएर आलोचनाको आधार नै बनेको नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा शुक्रबार बालकृष्ण खाँड पनि सहभागी भए। 6 महिने जेल यात्राबाट फर्किएका उनी पुरानै शैलीमा प्रस्तुत भएका देखिन्थे। सहकर्मीसँग कुनै सन्चोक नमानी कुरा गरेका उनले सन्चो बिसन्चो सोध्न भ्याए। तर खाँडलाई पार्टीको चिन्ता लाग्दा इतर पक्षका नेता डाक्टर शेखर कोइराला भने तेह्रथुम शहरमा थिए। सहमहामन्त्री भीष्मराज आदङ्बे र अर्का नेता प्रदीप पौडेललाई सँगै लिएर हिँडेका उनी पार्टीको बैठकमा भन्दा उतै मस्त देखिए। अर्को विषय धर्मनिरपेक्षताले पनि बैठकमा प्रवेश पायो। शङ्कर भण्डारी जस्ता नेताहरूले चैतमा संविधान खारेज हुने भविष्यवाणी गर्दा यसअघिबाटै सभापति शेरबहादुर देउवाले पनि हिन्दू धर्मको विषयलाई बहसमा ल्याएका छन्। भारतमा बढ्दो हिन्दुत्वको मुद्दा र यसलाई नबोके आगामी सत्तायात्रामा सङ्कट देखेका उनले पार्टीबाटै निर्णय गराउन सक्ने चर्चा छ। तर यही बीचमा केन्द्रीय समिति बैठकमा धर्मको विषय फरक ढङ्गबाट उठेको हो। अर्थात् पार्टीका केन्द्रीय सदस्य दिनेश कोइरालाले धर्मनिरपेक्षता हटाएर धर्मराष्ट्र राख्नुपर्ने प्रस्ताव राखेका हुन्। नेपाली जनताको बहुधार्मिक चरित्रलाई हिन्दू राष्ट्रले प्रतिनिधित्व गर्न नसक्ने तर्क गरेका उनले त्यसलाई धर्मनिरपेक्षताले समेत बोक्न नसक्ने दावी गरे, जसलाई काङ्ग्रेसभित्र धर्मको राजनीतिले प्रवेश पाइसकेको रूपमा हेर्न सकिन्छ। राजनीतिक विश्लेषकहरू भने देउवा हिन्दू धर्म सापेक्ष राज्यकै पक्षमा रहेको बताउँछन्। तर पश्चिमा राष्ट्रहरूले बढाएको दबावले हच्किएका कारण देउवाले यसलाई एजेन्डाका रूपमा स्थापित गराउने महासमिति बैठक नै सार्दै आएको उनीहरूको तर्क छ।
शेरबहादुरजीले चाहिँ केही समय अघि भन्नुभयो नि, अब राष्ट्र धर्मको बारे नेपाली कङ्ग्रेसभित्र रिथिङ्किङ हुन्छ, राष्ट्रले रिथिङ्किङ गर्नुपर्छ भनेर त महासमितिमा चाहिँ रिथिङ्किङ हुन्छ भन्नुभयो। त्यसपछि उहाँले चाहिँ फेरि पश्चिमाहरूको चाहिँ प्रेसर बढ्यो होला, अनि कङ्ग्रेसको महाधिवेशन महासमितिको मिटिङ यो मङ्सिरमा हुनुपर्ने, अस्तिको मङ्सिरमा भएन, अब फागुनमा गर्ने अरे, फागुनबाट पनि कति डेट छ त थाहा छैन। जति पश्चिमाहरूको प्रेसर थेक्दै जान्छ, अहिले उहाँ पश्चिमा र इन्डियनहरूको चेपोमा पर्नुभएको छ।
हुन त विदेशी शक्तिको साथ र पार्टीभित्रको अङ्कगणितले समेत बलियो रहेका देउवालाई प्रहार नै गर्न सक्ने हैसियतमा इतर पक्ष छैन। फलत केन्द्रीय समिति बैठक नै कर्मकाण्डीका रूपमा धेरैले व्याख्या गर्न थालेका छन्। यद्यपि लाइभको व्यवस्था नै हटाउने निर्णयमा पुग्नुलाई भने मन माझामाझ गर्ने अवसरका रूपमा काङ्ग्रेसले यो प्लेटफर्मलाई प्रयोग गर्न खोजेको विश्लेषण गर्नेहरू पनि छन्। निकै रस्साकसीपूर्ण यो बैठकमा राष्ट्रिय सभा सजिलो जागिर बनाउन नहुने विषय समेत उठेको छ। केन्द्रीय सदस्य रामहरि खतिवड़ाले राष्ट्रिय सभा उम्मेद्वार छनौटको मापदण्ड स्पष्ट हुनुपर्ने बताउँदै संसदको माथिल्लो सदन डम्पिङ साइट हुन नहुने बताएका थिए, जसले चुनाव हारेर पनि संसदमा पुग्ने धेरैको सपनामा ब्रेक लाग्ला त भन्ने चासो पनि बढेको छ। लामो समयदेखि लम्बेतान रहेको मर्यादाक्रमको विवादले पनि बैठकमा प्रवेश पायो। यही विवादले उपसभापति पूर्णबहादुर खड्का र नेता डाक्टर शेखर कोइराला मध्ये एकजना उपस्थित भएको कार्यक्रममा अर्को नेता नजाने अवस्था बन्दा त्यसको निकास खोज्न मधु आचार्यले माग गरे। बालकुमारीको घटनाको विषयले समेत शुक्रबारको बैठकमा स्थान पायो। बालकुमारी घटनामा दुईजनाको मृत्यु भएको प्रति काङ्ग्रेसले दुःख व्यक्त गर्न भ्यायो। सो घटनालाई गम्भीरतापूर्वक लिएको जनाएको काङ्ग्रेसले छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन समेत माग गरेको छ।
काङ्ग्रेसका साथीहरूले चिन्ताभन्दा पनि चिन्तन गर्नुपर्ने आवश्यकता छ। चुनौती चारैबाट काङ्ग्रेसमाथि, लोकतन्त्रमाथि नै छ। त्यसलाई सामना गर्न काङ्ग्रेस सक्षम छ, तर काङ्ग्रेस स्वयं आफूले सुधार्नुपर्ने।
दिलेन्द्र प्रसाद बडु लगायतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि प्रश्न उठाउँदा प्रधानमन्त्री आफै छटपटीमा रहेकाले सरकारको डिफेन्स हुन नसकेको तर्क समेत बैठकमा उठेका छन्। त्यस्तै ठूलो हिस्सा लिएको बिर्सिएर प्रचण्डले काम गर्न नसक्दा काङ्ग्रेस पनि अपजसको भागीदार भएको बुझाइमा नेताहरू देखिएका छन्। तर आफ्ना मन्त्रीहरू पनि गुटगै भएको भन्दै तुस पोखेका उनीहरू योपल्ट प्रचण्डले चाहेकै सेट निर्माण होस् र उनलाई प्रश्न गर्ने अवस्था सिर्जना नहोस् भन्नेमै देखिएका हुन्।
ललितपुरको बालकुमारीमा प्रहरीले संयमता गुमाउँदा दुई युवाले अनाहकमा ज्यान गुमाए। यसको नैतिक प्रश्न गृहमन्त्रीमाथि उठेको छ, तर गृह भने सामान्य छानबिन समिति बनाएर पन्सिन खोजेको देखिन्छ। उसै पनि भिआइपीकै सुरक्षा गर्न नसकेको आरोप गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि लागेका बेला उनी आफै निष्क्रिय अवस्थामा छन्। यस घटनाले गृहमन्त्रीमाथि नैतिकताको प्रश्न उठेको छ भने पद ओगटेर किन बसेको भन्ने प्रश्न उब्जाएको छ। एक रिपोर्ट।
ललितपुरको बालकुमारीमा इपिएस परीक्षामा सामेल हुन नपाएको भन्दै भएको आन्दोलनमा दुई युवाले ज्यान गुमाए। प्रहरीसँगको झडपमा दैलेखका सुजन रावत र डोटीका वीरेन्द्र शाहको मृत्यु भयो। सामाजिक सञ्जालमा अहिले सरकारले नै उनीहरूको हत्या गरेको भन्दै आलोचना भइरहेको छ। इपिएस परीक्षाको विषयलाई लिएर युवाले सडक अवरुद्ध तोडफोड गर्दा समेत प्रहरी र ट्राफिक प्रहरी बेखबर थियो। फलतः प्रदर्शनकारीहरू अराजक बने र स्थिति नियन्त्रणमा लिन प्रहरी गोली चलाउन बाध्य बन्यो। केही समय अगाडि हिंसाको उद्घोष गरेर दुर्गा प्रसाई लगायत हजारौंको संख्यामा भएको आन्दोलन समेत साम्य पारेको गृहले सामान्य आन्दोलन हिंसात्मक बन्दा समेत रोक्न सकेन। यसले गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि नैतिक प्रश्न उठेको छ। न्यूनतम बल प्रयोग गरेर झडपको स्थिति नियन्त्रणमा लिने प्रयास गर्नुपर्ने प्रहरी नै संयमित नबन्दा दुई युवाले अनाहकमा ज्यान गुमाए। अहिले सरकारप्रति विभिन्न प्रश्न र आक्रोश पोखिने क्रम जारी छ। नागरिकको सुरक्षा गर्नुपर्ने सरकारले नै आवाज उठाउन सडकमा निस्किएका नागरिकमाथि दमन गर्ने नीतिका कारण कहिलेसम्म गोली चलाउने भन्ने गम्भीर प्रश्न उठेको छ।
सर्वत्र चाहिँ नि तपाईँको सरकारी निकायमाथि र पदाधिकारीमाथि आक्रोश छ। यस्तो बेला कुनै पनि समयमा कुनै पनि घटना हुन सक्छ भन्ने कुरा सुरक्षा निकायले सूचना चाहिँ नि डेभलप गर्नुपर्छ। सूचना चाहिँ नि डेभलप गरेको देखिएन, त्यसले गर्दा के अरे युवाको चाहिँ नि ज्यान गयो, होइन, ज्यान गयो। न्यूनतम बल प्रयोग गर्ने हो, होइन, कुनै पनि प्रदर्शन भइरहेको छ भने त्यसलाई व्यवस्थापन गर्ने हो, शान्तिपूर्ण तवरले त्यो आन्दोलनलाई चाहिँ नि आफ्नो नियन्त्रणमा लिने हो, आफ्नो काबुमा, परिस्थितिलाई काबुमा राख्ने हो। तपाईँ कति कहाँ कहाँ गोली हान्ने, सर्वत्र व्यथिति छ त।
गृहमन्त्रीमाथि बालकुमारी घटनामा मात्र नभई यसअघि पनि विभिन्न घटनामा प्रश्न नउठेका होइनन्। भिआइपी जोगाएर जनता मार्ने निरङ्कुश प्रवृत्तिलाई कायम राखेको प्रहरीले भिआइपीको सुरक्षा समेत गर्न नसकेको आरोप छ। यसअघि प्रदेश 1 को नाम कोशी नामाकरण गरेपछि पहिचानवादी पक्षधरले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास गरेका थिए। यो श्रृङ्खला अहिले पनि जारी छ। ओलीले त सरकारले नै पहिचानवादीलाई आक्रमणमा परिचालन गरेको आरोप समेत लगाए। गत शनिबार पोखरामा रासोपा सभापति रवि लामिछानेमाथि खोया प्रहार भयो। लामिछानेले पनि सरकारले पूर्व गृहमन्त्रीहरूको समेत सुरक्षा गर्न नसकेको भन्दै असन्तुष्टि जनाए।
कसैले माने पनि नमाने पनि नेपाली जनताले माया गरेर, चितवनवासीले माया गरेर, देशैभरिका 11 लाख जनताले माया गरेर यो देशको चौथो ठुलो दलको नेता त होला नि। चौथो ठुलो दलको नेतामाथि प्रहार हुँदाखेरि देशको प्रशासनले, गृहमन्त्रीले, गृह प्रशासनले कसैले एकपटक एउटा कन्सर्न राख्नुपर्ने त होला नि।
केही समय यता अस्वस्थ गृहमन्त्री श्रेष्ठ आफै निष्क्रिय जस्तै छन्। कुनै समय सुशासन र सामाजिक न्यायको कागजी नारा अहिले अलपत्र परेका छन्। हुँदाहुँदा त्यसको असर प्रहरी प्रशासनमा पनि पर्न थालेको छ। सामान्य घटना समेत प्रहरीको नियन्त्रण बाहिर जाने अवस्था बन्नु दुर्भाग्यपूर्ण मान्नुपर्छ। गृहमन्त्रीका काम कारबाहीबाट प्रधानमन्त्री आफै असन्तुष्ट छन् भने काम गर्न खोज्दा पनि प्रधानमन्त्रीबाट असहयोग भएको भन्दै नारायण काजी पनि प्रधानमन्त्रीसँग रुष्ट छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा गृहमन्त्रीलाई जानकारी नगराई प्रधानमन्त्रीले नै प्रहरी सरुवा गराएको घटना ताजै छ। यति हुँदा पनि मन्त्री श्रेष्ठले लाजै पचाएर आफूलाई जानकारी नरहेको बताएका थिए। मन्त्रीले प्रधानमन्त्री सन्तुष्ट हुने गरी काम गर्नुपर्ने हुन्छ, तर प्रधानमन्त्रीले काम नगर्न दबाब दिएको भए त्यो पनि गृहमन्त्रीले भन्न सक्नुपर्थ्यो। जनता गोली लागेर मर्छन्, छानबिन समिति बनाएपछि सरकारको जिम्मेवारी सकिहाल्यो, मस्त निद्रामा सबै छन्।
गृहमन्त्री नारायण काजी श्रेष्ठले आफू बिरामी भएको रिपोर्ट गरिरहेका छन् जनतालाई, होइन? हो कि होइन भनेर तपाईँले पनि बुझेको छैन, मलाई पनि थाहा छैन। अनि अवश्य नै पर्छ, उनी त्यो पदमा रहन्जेल उनले पनि लिनुपर्छ कि त उनले औपचारिक ढङ्गले त्यो जिम्मेदारीबाट उनले बिदा लिएको भए पर्दैन, होइन? त्यस्तो होइन, त्यो ठाउँमा अर्को कुनै नियुक्त छैन र उनले नै काम गरिरहेका छन् भने त उनले जिम्मेदारी लिनुपर्छ। त्यो उनको पनि जिम्मेदारी कुरा हो, उनले गर्नै सक्दैन थियो भने मेरो केही दिन मलाई चाहिँ मेरो सट्टामा अर्को मन्त्रीले त्यो काम हेर्दै हुन्थ्यो भने पनि त हुन्थ्यो नि प्रधानमन्त्रीलाई।
गृहमन्त्री श्रेष्ठलाई अहिले पनि स्वास्थ्यले साथ दिइरहेको छैन। मुटुको समस्याका कारण गत कार्तिकमा चीनमा शल्यक्रिया गराएका श्रेष्ठ स्वदेश छँदा समेत उपचाररत छन्। सुशासनका अभियानमा साथ दिनुपर्ने प्रधानमन्त्रीदेखि सत्तारूढ दलका नेताहरू नै आफ्ना जोगाउन दबाब दिँदा अर्को दबाब मन्त्री श्रेष्ठमाथि हुन सक्छ। यत्तिका दबाबमा पनि मन्त्री भएर निष्क्रिय रहनु र पटक पटक आलोचना हुँदा पनि काम गर्न नसक्ने अवस्थामा पुगेका मन्त्री श्रेष्ठ पद ओगटेर बसिरहनु बुझि नसक्नु त छ नै। अरू मन्त्रीका रिपोर्ट कार्ड कमजोर देख्ने प्रधानमन्त्रीले गृहमन्त्रीको रिपोर्ट कार्ड भने बलियो देख्नु झनै उदेक लाग्दो छ।
संसदीय समितिले दुध किसानको बक्यौता रकम तत्काल भुक्तानी गर्न सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकले दुध किसानको बक्यौता रकम तत्काल भुक्तानी गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिएको छ। पीडामा रहेका दुध किसानको भुक्तानी तत्काल गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति डाक्टर आरजू राणाले जानकारी दिनुभयो। बैठकले कृषि क्षेत्रमा लगानी बढाउन पनि सरकारलाई सचेत गराएको छ। हाल बजेटको 3% मात्र लगानी कृषि क्षेत्रमा राज्यले गरेको पाइएकाले आगामी आर्थिक वर्षमा कम्तीमा 5% बजेट पुर्याउन सरकारको ध्यान आकर्षण गराइएको समिति सभापति राणाले बताउनुभयो। कृषि क्षेत्र मुलुकको सबैभन्दा बढी प्रतिफल दिने क्षेत्र भएकाले यस क्षेत्रमा लगानी बढाउने कुरामा सरकारले कन्जुस्याई गर्न नहुने समितिको निष्कर्ष थियो।
साथीहरू, यो दुई तिनवटा दुई मन्त्रालयकै तर्फबाट पनि कृषिमा नेक्स्ट आउने बजेटमा, किन अब डिस्कसन सुरु हुन्छ, एटलिस्ट 3%बाट 5% बनाइदिनुहोस् न लगानी। त्यो भएपछि कति धेरै रिटर्न आउँछ। यो त इन्भेस्टमेन्ट हो, होइन? यो अनुदान होइन नि, यो त हामीले लगानी गरेको हो। यसलाई चाहिँ एउटा पोइन्टको रूपमा हामी अब कहाँ कहाँ लेख्नुपर्ने यो लेखेर हामी पठाउँला।
बैठकमा समितिका सदस्यहरूले कृषि क्षेत्रको उत्थानमा सरकार गम्भीर नभएको गुनासो गरेका थिए। उनीहरूले मानव संशोधन र प्रविधिमा जोड दिएर कृषि क्षेत्रको विकास गर्न पनि सरकारलाई सुझाव दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्नुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै मन्त्री किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प खोज्नुपर्ने बताउनु भएको हो। उहाँले आगामी 10 वर्षभित्रमा यो विमानस्थल धेरै असहजता निम्तिने बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बनाउँदा पनि अबको समय माग अनुरूपको परिणाम दिन नसक्ने उहाँको भनाइ छ। उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प निजगढ विमानस्थल भएको बताउनुभयो।
बसेको छ। दुर्गम क्षेत्रको पनि 22वटा एयरपोर्टहरू आज गौचरणको रूपमा परिणत भएको छ। काठमाडौँकै कुरा गर्नुहुन्छ भने अबको 8-10 वर्षमा काठमाडौँमा धेरै नै ठुलो तपाईँको असहजता हुनेछ। किन अहिले नै पनि हामी 45 मिनटसम्म आकाशमा होल्ड गर्नुपर्ने जुन बाध्यता छ, जतिसुकै काठमाडौँको एयरपोर्टलाई बनाउँदाखेरि पनि यसले हामीलाई परिणाम अबको समयअनुसार दिन सक्दैन।
मन्त्री किराँतीले युरोपियन युनियनले नेपाललाई कालो सूचीमा राख्नका कारण 12 बुँदामा लेखेर पठाएको भन्दै सो बुँदा सच्याएमा कालो सूचीबाट हटाउने बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ जिल्ला अदालतले नाबालिग बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई दोषी ठहर गरेको छ। आज सो मुद्दामा न्यायाधीश शिरीषराज ढकालको इजलासमा पीडित र पीडक दुवैतर्फका वकिलहरूले बहस सकेपछि दोषी ठहर गरेको हो। सरकारी वकिल र पीडितका वकिलले बहस गरिसकेपछि आरोपित लामिछानेको पक्षमा पक्षका कानुन व्यवसायीले बहस गरेका थिए। त्यसपछि जवाफी बहस भएको थियो। त्यस क्रममा पीडित गौशाला 26ले समेत आफ्ना कुरा राखेकी थिइन्। उनले कुरा राखेपछि न्यायाधीश ढकालले दोषी ठहर गरेका हुन्। सन्दीपको सजाय निर्धारण पछि हुनेछ। 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा कसुर निर्धारणका लागि छुट्टै सुनवाई गर्नुपर्ने भएकाले उनलाई कति वर्ष कैद सजाय हुने भन्ने तोकिएको छैन। त्यसका लागि पुस 25 गते सुनवाई हुनेछ। न्यायाधीश ढकालको इजलासमै हुने सुनवाईले लामिछानेमाथिको कैद, जरिवाना र क्षतिपूर्ति निर्धारण गर्नेछ। लामिछाने विरुद्ध एक किशोरीले जबरजस्ती करनीको आरोपमा 2079 भदौ 21मा प्रहरीमा जाहेरी दिएकी थिइन्। आफूलाई लामिछानेले भदौ 5 गते तिलगंगाको एक होटलमा बलात्कार गरेको भन्दै पीडितले दिएको जाहेरी प्रहरीले भदौ 22 गते दर्ता गरेर अनुसन्धान अघि बढाएको थियो। उक्त मुद्दाको सुनवाई पटक पटक जिल्ला अदालतमा हेर्दा हेर्दैकै सूचीमा परेर लम्बिँदै आएको थियो। मुद्दा दर्ता भएको करिब 14 महिनापछि आज फैसला भएको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य प्राप्त हुने सम्भावना बढेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालय समाजको 20औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले अर्थतन्त्र बिस्तारै लयमा फर्किरहेकाले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य प्राप्त हुने सम्भावना पनि बढेर गएको बताउनुभयो। उहाँले मुलुकको आर्थिक अवस्था निराशाजनक नरहेको जिकिर गर्नुभएको छ। सामाजिक सञ्जालमा नकारात्मक कुरा भए पनि तथ्यले मुलुकको अर्थतन्त्र लयमा फर्किँदै गएको देखिएको अर्थमन्त्री महतको दावी छ। हरेक क्षेत्रको आर्थिक गतिविधि बढेकाले मुलुकको अर्थतन्त्र लयमा फर्किएको पुष्टि भएको उहाँले तर्क समेत गर्नुभयो।
पनि अब विदेशमै युवाहरूले कमाए पनि जे होस् स्वदेशमा आइरहेछ त्यो। अहिले ब्याजदर पनि ब्याङ्कको हामीले धेरै छलफलपछि ब्याजदर कम हुँदैछ, लेन्डिङ पनि अब बढिरहेछ। सेयर मार्केट पनि अहिले चाहिँ 1800को हाराहारीमा अझ तल झर्दै थियो, अहिले 2100 प्लसमा पुगेको छ। यो जग्गा कारोबारमा पनि बिस्तारै बढेको छ। अत्याधिक त्यहाँ जग्गा र सेयरमा हिजोको अवस्थामा लगानी हुँदाखेरि अब माग र आपूर्तिको बिचमा ठुलो असन्तुलन भयो, त्यसले गर्दा त्यहाँ शिथिलता आएको थियो। अब बिस्तारै त्यसले पनि लय पक्रिँदैछ र हाम्रो राजस्व पनि बिस्तारै बढ्न थालेको छ र आर्थिक गतिविधि पनि बढ्न थालेको छ। त्यसकारण त्यस्तो निराशाको अवस्था चाहिँ अब छैन। खालि एउटा यो सामाजिक सञ्जाल पब्लिक स्पेसमा अब नेगेटिभ कुरा चाहिँ नेपालमा धेरै बिक्छ।
पुस्तकालयहरूको व्यवस्थापनका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने आश्वासन समेत दिनुभयो।
अब बाँकी समाचार। डाक्टर महतले सार्वजनिक पुस्तकालयको व्यवस्थापनका लागि सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने आश्वासन समेत दिनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले गहुँको न्यूनतम मूल्य 3650 रुपैयाँ 14 पैसा तोकेको छ। आज बसेको मन्त्रिपरिषद बैठकले आर्थिक वर्ष 2080-81 को लागि गहुँको न्यूनतम मूल्य प्रति क्विन्टल 3650 रुपैयाँ 14 पैसा निर्धारण गरेको हो। बैठकले नेपाल चीन व्यापार तथा भुक्तानी सम्झौता 1981लाई पुनरावलोकन तथा परिमार्जन गर्न नेपालको तर्फबाट वन मन्त्रालयका सहसचिवको संयोजकत्वमा संयुक्त प्राविधिक कार्यदल गठन पनि गर्ने निर्णय गरेको छ। सरकारले विक्रमसम्म 2081 सालमा दिने सार्वजनिक बिदा तथा कार्यालयले समय निर्धारण पनि गरेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। बैठकले संरक्षित क्षेत्रमा पूर्वाधार निर्माणको लागि जग्गा उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2080 पनि स्वीकृत गरेको छ। उहाँले राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन 2075 को दफा 2 को खण्ड ख को प्रयोजनका लागि राष्ट्रिय जनगणना 2078 को कुल जनसङ्ख्याको 0.5% भन्दा कम जनसङ्ख्या रहेका अल्पसंख्यक जात जाति दलित बाहेकलाई अल्पसंख्यकको रूपमा तोक्ने निर्णय भएको पनि बताउनुभयो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनका विभिन्न सहरमा ड्रोन आक्रमण गर्दा मृत्यु हुनेको संख्या 18 पुगेको छ। ड्रोन आक्रमणमा परी 132 जना घाइते भएको टेलिग्रामले जनाएको छ। डिनोप्रो सहरमा 5 जनाको मृत्यु भएको छ भने 28 जना घाइते भएका छन्। यस्तै खार्किभमा 3, जापोरिजियामा 4 जनाको मृत्यु भएको छ। युक्रेनले क्रिमियाको फियोडोसिना बन्दरगाहमा रुसी युद्धपोतमाथि आक्रमण गरेको केही दिनपछि यो आक्रमण भएको हो। युक्रेनको उत्तर पूर्वमा खार्किभ, पश्चिममा एल्भिभ र दक्षिणमा ओडेसा सहित कम्तीमा 5वटा अन्य सहरमा पनि रुसले हवाई आक्रमण गरेको सहरका मेयर र प्रहरीले बताएका छन्। सुमी र कोनोटोपमा पनि रातभर आक्रमण भएको अधिकारीहरूले बताएका छन्। दक्षिणी ओडिसामा एउटा अग्लो भवनमा ड्रोनबाट खसेको भग्नावशेषले गर्दा आगलागी भएको सहरका मेयरले बताएका छन्।
अब पालो खेल समाचारको। नेपाल सुपर लिग NSL 2023 को विजेता पाउने ट्रफी सार्वजनिक भएको छ। भारतीय फुटबल टिमका पूर्व कप्तान भाइचुङ भुटियाले आज दशरथ रङ्गशालामा NSL को ट्रफी सार्वजनिक गर्नुभएको हो। दक्षिण एसियाका स्टार भुटिया 26 वर्षपछि नेपाल आउनु भएको हो। यसअघि उहाँ सन् 1997मा फुटबल खेल्न नेपाल आउनु भएको थियो। NSL 2023 को फाइनलमा भोलि धनगढी FC र ललितपुर सिटी FC बीच प्रतिस्पर्धा हुँदैछ। NSL को दोस्रो संस्करणको 9 टोलीले प्रतिस्पर्धा गरेका छन्, जसमा धनगढीले पहिलो क्वालिफायरमा पोखरा थन्डर्सलाई पेनाल्टी सुटआउटमा हराएर फाइनलमा स्थान बनाएको हो। यस्तै ललितपुरले दोस्रो क्वालिफायरमा पोखरा नै अतिरिक्त समयमा पराजित गर्दै फाइनलमा पुगेको हो। विजेताले ट्रफी र नगद 70 लाख र उपविजेताले नगद 20 लाख पाउनेछन्। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार।
EPS परीक्षामा सहभागी नगराएको भन्दै युवाको प्रदर्शन, प्रहरीसँगको झडपमा 2 जनाको मृत्यु, घटनाबारे छानबिन गर्न गृहले बनायो समिति, सबैले परीक्षा दिन पाउने अदालतको फैसला।
जनयुद्ध दिवसमा बिदा दिने सरकारको निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश। गभर्नर अधिकारी विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी। सन्धि विरुद्धको मुद्दाको बहस सकियो।
सरकारले तोक्यो गहुँको न्यूनतम मूल्य, दुध किसानको बक्यौता रकम तत्काल भुक्तानी गर्न संसदीय समितिको सरकारलाई निर्देशन, कृषिको उत्थानमा गम्भीर हुन आग्रह।
रुसद्वारा युक्रेनको प्रसुति गृहमै ड्रोन आक्रमण, एकै दिन 18 जनाको मृत्यु, दर्जनौं घाइते, युद्ध साम्य हुने सम्भावना अझै न्यून।
र NSL को विजेताले पाउने ट्रफी सार्वजनिक, फाइनलमा भोलि धनगढी FC र ललितपुर सिटी भिड्ने, उपाधि जित्नेमा दुवै टोली विश्वस्त।
हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।